3 लिएर आउनु छ हामीलाई इच क्वेसनको एन्सरमा, र फाइनल एक्जाममा हामीलाई सबै क्वेसनको सल्युसन पनि गर्नु छ। फ्री राइटिङको 20 मार्क्स, यसको 15 मार्क्स गर्दा 35 मार्क्स भइसक्यो। ग्रामरबाट पढेको 15 मार्क्स गर्दाखेरि 50 मार्क्स हामीले अलमोस्ट के गरिसक्यौँ, कभर गर्छौँ जब हामीले अनसिन्स प्यासेज पढिसके पछाडि है। अनसिन्स प्यासेज पढिसके पछाडि 50 मार्क्सलाई हामीले कभर गर्छौँ। 50 मार्क्स भनेको पास मार्क्स हो। तपाईँले फुल 50 मार्क्सको पढ्नुभयो भने 35 त डेफिनेटली 100% आउँछ, 35 त आउँछ है। अब हामी हेरौँ यो अनसिन्स प्यासेज भनेको which is literally unknown for us, we can not know how, what is the meaning and where it can be pick up from भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। यो प्यासेजमा के लेखिएको छ, के को बारेमा छ, होइन, कहाँको होला भनेर चाहिँ लिटरली हामीलाई के हुन्छ भन्दा अननोन हुन्छ। कुनै कुनै प्यासेज चाहिँ तपाईँले पढेकै जानेकै टपिकको बारेमा हुनसक्छ, जस्तो टेक्नोलोजीको बारेमा हुनसक्छ, एजुकेसनको बारेमा हुनसक्छ। टेक्नोलोजी एजुकेसनको बारेमा दियो भनेदेखि तपाईँलाई के फाइदा हुन्छ भन्दा त्यो प्यासेज पढेर पछि फ्री राइटिङमा पनि हेल्प हुन्छ र फ्री राइटिङमा पनि त्यो प्यासेजमा भएको कुरा लेख्न सकिन्छ, त्यो चाहिँ फेसिलिटी हुन्छ। अब कुनै कुनै चाहिँ तपाईँको के दिन्छ भन्दाखेरि त्यस्तै पर्सनको बारेमा दिन्छ है, बायोग्राफीहरू दिन सक्छ। त्यो भनेको हामीले नसुनेका कुराहरू, नदेखेका कुराहरू, नजानेका कुराहरू, हामीसँग चाहिँ यी फ्यामिलियर नभएका कुराहरू चाहिँ धेरै प्यासेजमा दिइरहेको हुन्छ। अब यी कुराहरूलाई कन्सिडर गरेर हामीले के गर्नु छ, सल्युसन गर्नु छ अनसिन्स प्यासेजको। र यो सल्युसन गरिसके पछाडि यसको एन्सरहरू पनि लेख्नु छ, ठिक छ। र हामीले के गर्छौँ भन्दाखेरि पहिला पहिला चाहिँ सबैभन्दा सुरुमा पढ्ने, एकचोटि दुईचोटि पढ्ने, तिनचोटि पढ्ने, तिनचोटिसम्म प्यासेज पढ्नु भनेको हाम्रो डिफिकल्टिज के छ, एक हामीलाई यो प्रोनाउन्सिएसन गर्न आउँदैन, यो अक्षर हेर्दाखेरि तिरिमिरी हुन्छ है। दोस्रो, ठिक छ। तेस्रो कुरा भनेको चाहिँ यो पढे तापनि हामीले लास्टमा पढ्न त पढौँला, प्यासेज हेर्दाखेरि यत्रो लाग्छ, म तलसम्म पुग्दाखेरि के गर्छौँ सक्छौँ, के को बारेमा भनेको है। त्यही भएर हामीलाई के गर्नु छ भन्दाखेरि सबैभन्दा सुरुमा हामी क्वेसन हेर्न जरुरी छ। के हेर्न जरुरी छ अरे? क्वेसन्स हेर्न जरुरी छ। यसको क्वेसन्स हेर्ने, क्वेसन्समा के भनेको छ अनि त्यही क्वेसन्सको एन्सर चाहिँ माथि फर्स्ट प्याराग्राफमा गएर खोज्ने। क्वेसन्सको प्याटर्न कस्तो हुन्छ भन्दाखेरि तपाईँको फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ, ठिक छ, र सेकेन्ड क्वेसनको एन्सर सेकेन्ड प्याराग्राफमा हुन्छ, थर्ड क्वेसनको एन्सर थर्ड प्याराग्राफमा हुन्छ भन्ने होइन फेरि, ठिक छ। अब तपाईँले पढ्दै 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 लास्ट प्याराग्राफसम्म पुगिसक्नुभयो, अब चाहिँ त्यो सम्पूर्ण कुरा पढिसकेपछि यसको थिम के हो, आइडिया के हो भनिदिन सक्छ। यो प्यासेजको त सबै एन्सरहरू लेख्दै जानुभयो, अब प्यासेज त तपाईँले यो एटलिस्ट त पढ्नुहुन्छ एन्सर लेख्नको लागि त, अब यो पढिसक्नुहुन्छ तपाईँले, यो खोज्दा खोज्दै क्वेसन्स हेर्दै एन्सर खोज्दै गर्दाखेरि यो प्यासेज पढिसक्नुहुन्छ। प्यासेज पढिसके पछाडि क्वेसनले एउटा क्वेसन सोधिदिन सक्छ, what is the title, what is the theme होइन अफ this passage, यो प्यासेजको थिम के हो, यो प्यासेजको आइडिया के हो, यो प्यासेजको टाइटल के हुन सक्छ त एप्रोप्रिएट, यो कुरा सोधिदिन सक्छ लास्टमा है। र अब यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि फर्स्ट प्याराग्राफको एन्सर जहिले पनि फर्स्टमै हुन्छ त नहुन सक्छ, ठिक छ, नहुन सक्छ। तर म्याक्सिमम कस्तो हुन्छ भन्दाखेरि फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमै हुन्छ धेरैभन्दा धेरै चाहिँ। किन भन्दा कपी चाहिँ जुन एउटा क्वेसन्स पेपर बनाउने टिचरले एउटा क्रोनोलोजी फलो गरिदिएको हुन्छ र त्यो क्रोनोलोजी फलो गरिदिइसके पछाडि फर्स्ट क्वेसनको एन्सर चाहिँ फर्स्ट प्याराग्राफमा म्याक्सिमम प्यासेजमा हुन्छ। सेकेन्ड क्वेसनको एन्सर चाहिँ जहाँसम्म तपाईँले पढेर लेख्नुभयो फर्स्ट क्वेसनको एन्सर, त्यहाँदेखि फेरि पढ्नुभयो भने सेकेन्ड क्वेसनको एन्सर त्योभन्दा पछाडि हुन्छ है। त्यही भएर हामीले बुझ्नु पर्यो के भन्दा क्वेसन्स सबैभन्दा सुरुमा हेर्न जरुरी छ। एकचोटि हेर्ने क्वेसन बुझिएन भने फेरि अर्कोचोटि हेर्ने, क्वेसन बुझिसकेपछि एन्सर अटोमेटिकली बुझिन्छ, ठिक छ। प्यासेज बुझेर हामीलाई एन्सर मात्र बुझ्ने होइन, पहिला क्वेसन बुझ्ने, क्वेसनले भनेको के हो हेर्ने, एडिसनल कुरा भए आफूलाई आउँछ कि त्यो पनि थप गर्नु पर्यो। अनसिनको मिनिङ के हो? देखेको छैन, हेरेको छैन, थाहा छैन। अब तपाईँले पढ्ने हो त्यो पहिला, त्यो पढिसके पछाडि अनि तपाईँले के गर्ने, एन्सर लेख्ने हो। अब यो पढेर एन्सर लेख्न थाल्नुभयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। जसलाई इङ्ग्लिस सजिलो लाग्छ, जसलाई सहज हुन्छ पढ्नको लागि, छिटो पढ्न सक्नुहुन्छ, छिटो बुझ्नुहुन्छ, you can read first passage, after that you can go through the text and questions है। फर्स्टमा चाहिँ तपाईँले प्यासेज पढेर टेक्स्टमा जान पनि सक्नुहुन्छ, क्वेसनमा जान सक्नुहुन्छ, बट जसलाई गाह्रो लाग्छ, जसलाई चाहिँ के छ भन्दाखेरि इङ्ग्लिस प्रोनाउन्सिएसन, इङ्ग्लिसको प्यासेजहरू, इङ्ग्लिसका सेन्टेन्सहरू बुझ्नलाई गाह्रो हुन्छ, उहाँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि सबैभन्दा सुरुमा टाइम कन्ज्युमिङ स्मार्टनेसको कुरा हुन्छ है, हार्डनेस भन्दा पनि स्मार्टनेस हुन्छ। अब त्यही भएर चाहिँ हामीले सबैभन्दा सुरुमा क्वेसन्स हेर्नु पर्यो। अब हामीले यो प्यासेज एकचोटि पढौँ अहिले चाहिँ, ठिक छ? एकचोटि यो प्यासेज पढेर गरौँ, अनि हामी प्यासेज नपढी पनि एकचोटि क्वेसन एन्सरहरू खोज्ने कोसिस गरौँ, ठिक छ? भनेको मतलब चाहिँ प्यासेज सुरुमा नपढिकन अनि सबैभन्दा फर्स्टमा यो क्वेसनको एन्सर छ कि छैन भनेर हेरौँ। पहिला चाहिँ म तपाईँहरूलाई प्यासेज बुझाइदिन्छु के को बारेमा के भन्दैछ भनेर। प्यासेज बुझिसके पछाडि चाहिँ यो एन्सर त यस्तो हो नि भनेर भन्न सकिन्छ। र त्यस पछाडि त्योभन्दा बेटर चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ क्वेसन्स फर्स्टमा के गर्नु पर्यो, हेर्नु पर्यो, क्वेसन्स हेर्न पर्यो। 5वटा क्वेसन दिएको हुन्छ, एउटा क्वेसनको मार्क्स मार्जिन 3 मार्क्स हुन्छ, ठिक छ? एउटा क्वेसन्सको मार्क्स मार्जिन 3 मार्क्स हुन्छ, 5वटा क्वेसनहरू तपाईँलाई दिएको हुन्छ। जस्तो फर्स्ट क्वेसन हेर्नुहोस् त एकचोटि, In what way do you think Barfoot College is different from other college? ठिक छ, फेरि पढ्नुहोस् बुझिएन भने। इन what way, कुन सन्दर्भमा, do you think तपाईँको विचारमा, बारफुट कलेज भनेको एउटा कलेजको नाम, is different from other college, यो बारफुट कलेज चाहिँ अरू कलेजभन्दा फरक छ। यो त प्यासेज पढेपछि थाहा हुन्छ होइन, अहिले त थाहा छैन। क्वेसन के सोध्दैछ क्वेसनले, कुन सन्दर्भमा के कुरामा तपाईँको विचारमा यो बारफुट कलेज अरू कलेजभन्दा फरक छ, क्वेसन्स त्यो हो। एन्सर के खोज्नु छ हामीलाई, बारफुट कलेज अरू कलेजभन्दा कसरी फरक छ खोज्नु छ। त्यो कहाँ भेटिन्छ, प्यासेजमा भेटिन्छ। फर्स्ट क्वेसनको एन्सर कहाँ खोज्ने, फर्स्ट प्याराग्राफबाटै पढ्न जाने त्यसको एन्सर है। यतातिर खोज्न थाल्यो भने भेटिँदैन। सबैभन्दा सुरुमा कहाँ जाने, फर्स्टमै जाने। हेर्नुहोस् है, can you imagine a college without walls? के तपाईँ सोच्न सक्नुहुन्छ कलेज चाहिँ वाल बिनाको, पर्खाल बिनाको, भित्ता बिनाको, प्रोफेसर अर क्लासरुम, ठिक छ, प्रोफेसर पनि छैन, क्लासरुम पनि छैन। अब तपाईँले इमेजिन गरिसक्नुभयो, अघि नै हामीलाई चाहिँ क्वेसन आएको छ, in what way do you think Barfoot College is different than other college भनेर क्वेसन छ। यसको मिनिङ के हो, कुन एङ्गलबाट यो कलेज चाहिँ अरू कलेजभन्दा फरक छ त? अब यिनीहरू तपाईँले फर्स्टमै भेटिसक्नुभयो। सबै कलेजमा जानुहुन्छ, सबै कलेजमा तपाईँले के एक्सपिरियन्स गर्नुभएको छ मलाई भन्नुहोस् त। तपाईँहरूले पढेको कलेजमा के हुन्छ मलाई भनिहाल्नुहोस् ल, के हुन्छ? प्रोफेसर हुनुहुन्छ, टिचर हुनुहुन्छ, वाल छ होला होइन र? तर यसमा के छैन अरे? प्रोफेसर पनि छैन, क्लासरुम पनि छैन, वाल पनि छैन, विदाउट कलेज। अब डिफ्रेन्ट लागिसक्यो होइन, डिफ्रेन्ट भेटिसक्यो नि त, यहीँ माथि सुरुमै डिफ्रेन्ट भेटिसक्यो होइन र? कलेज एउटा विदाउट वाल छ, कलेजमा प्रोफेसर छैन, कलेजमा क्लासरुम पनि छैन, भनेपछि डिफ्रेन्ट त भेटिसक्यो। Educator Bunker Roy can more than 40 years ago, Roy now 69, founded the Barfoot College in Tilonia, Rajasthan. अब हेर्नुहोस् त, यसको मतलब के भयो भन्दाखेरि चाहिँ यो बुङ्कर रोय भन्ने मान्छेले चाहिँ बारफुट कलेज चाहिँ के गरेका रहेछन्, स्टाब्लिस गरेका रहेछन्। बारफुट रोय भन्ने मान्छे 40 वर्ष पुगिसके र अब 40 वर्षको हुँदाखेरि उनले के गरे भन्दाखेरि चाहिँ उनले पढाउन सुरु गरे र अब 69मा के गर्दैछन् भन्दाखेरि फाउन्डेड गर्दैछन्, उनले यो कलेजको इस्टाब्लिस गर्दैछन्। कहाँ भन्दा यो तिल्नोया राजस्थानमा गर्दैछन्। अब यहाँ के छ भन्दाखेरि his school admits rural women. उसको स्कुलको मकसद के छ भन्दाखेरि रुरल वुमेनहरू भनेको घर गाउँमा बस्ने महिलाहरूलाई चाहिँ के गर्ने, एडमिट गर्ने, अफ्टन ग्रान्ड मदर्स, अरूभन्दा पनि है, अरूभन्दा पनि वुमेनको रूपमा कसलाई चाहिँ एडमिट गर्ने, ग्रान्ड मदर, हजुरआमाहरूलाई है। And teaches them the basic of solar engineering and fresh water technology. उहाँहरूलाई के गर्ने अनि उहाँहरूलाई चाहिँ सोलरबाट, सोलर इन्जिनियरिङबाट राजस्थानमा पानीको अभाव रहेछ, कसरी पानी चाहिँ पिउनको लागि शुद्ध बनाउने भन्ने कुरा चाहिँ सिकाउँदो रहेछ। अब मलाई भन्नुहोस्, यो प्यासेज पढ्यौँ, यो प्यासेज यहाँसम्म पढ्यौँ, टेक्नोलोजीसम्म पढ्यौँ, हामीले यहाँदेखि यहाँसम्म प्यासेज पढेर आइसक्यौँ। अब यति प्यासेज पढ्दाखेरि तपाईँले त्यो क्वेसनको एन्सर भेट्नुभयो कि नै? म तपाईँबाट सुन्न चाहन्छु होइन। हेर्नुहोस् त, in what think Barfoot College is different from the other college?
कुन एङ्गलबाट तपाईँलाई लाग्दैछ कि यो बारफुट कलेज भन्ने चाहिँ अरू कलेजभन्दा डिफ्रेन्ट छ? What do you think in another college and what is different in that case which is mentioned in above paragraph? अरू कलेजमा के हुन्छ, यसमा के छैन, कसरी फरक भयो, यही कुरा त लेख्ने हो नि हामीलाई। ल मलाई भनिहाल्नुहोस्, अहिले मैले रेड हाइलाइटेड गरेको पढ्यौँ हामीले होइन, यसमा तपाईँले के बुझ्नुभयो? म सोध्छु, ऱ्यान्डमली पिकअप गरेर सोध्छु, एकदम अटेन्टिभ भएर बस्ने। यो एक घन्टा चाहिँ तपाईँले बिर्सिदिने कता के छ कसो के छ भनेर है। ल मलाई कमला म्यामले भन्नुहोस् त, ल कमला सुवेदी म्यामले के बुझ्नुभयो हजुरले यहाँनिर? अब यसको एन्सर के हुन सक्ला तपाईँको विचारमा? Are you hearing ma'am?
हजुर, सुनिरहेको छु sir.
Okay, so can you please provide the answers? What is the appropriate answer for this question? What do you think?
एकचोटि क्वेसन देखाउनु sir.
Okay, in what way do you think Barefoot College is different from other college? तपाईँको विचारमा बारफुट कलेज चाहिँ अरू कलेजभन्दा कसरी फरक लाग्छ? In what way? What do you think?
भयो सर, माथि देखाउनु त।
Okay, ल।
विचारमा कलेज यो सुरुकै लाइन नै हुन्छ होला जस्तो लाग्छ कि सर मलाई त। इमेजिन जस्तै अब कलेजमा वालहरू छैन।
हुन्छ। हजुरले नेपालीमा भने पनि हुन्छ, नेपालीमा भने पनि हुन्छ, इङ्ग्लिसमा त म लेख्न सिकाइहाल्छु, नेपालीमा भने नि हुन्छ। ल भन्नुहोस् त।
Before college.
कसरी फरक लाग्यो, के फरक पाउनुभयो?
अन्त त्यही अरू कलेजहरूमा भन्दा यही कलेजमा वालहरू है, प्रोफेसरहरू नभएको फरक पाएँ के अरे सर।
ओके, क्लासरुम हुन्छ, प्रोफेसर हुन्छ, वाल्स हुन्छ, अनि अरू कलेजमा हुन्छ त्यो यसमा छैन, एउटा डिफ्रेन्ट त्यो पाउनुभयो, यति मात्रै डिफ्रेन्ट पाउनुभयो अहिलेसम्म हामीले यहाँ पुग्दाखेरि?
ल। कलेजमा छैन। हजुर। अनि ए,
This much only.
यसमा चाहिँ अर्को उस फेरि सर, यो ग्रेन्ड मदरहरूलाई चाहिँ यो के को बारेमा भनेर सर, सोलर इनर्जीको यो कसरी युज गर्ने भन्ने पनि यो पनि भेट्टाएँ उमेर अरू कलेजहरूमा त अब अलिक
Solar इन्जिनियरिङको बारेमा छ होइन?
हजुर हजुर।
ओके, यहाँसम्म भेटाउनु भयो। अब ल, thank you very much. हजुरले जे बुझ्नु भएको छ त्यसको एन्सर मैले पाएँ। अब म अर्को साथीलाई नै सोध्छु, उहाँले के बुझ्नु भएको रहेछ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट। ल दुर्गा म्यामले भन्नुहुन्छ। Durga ma'am, I'm audible?
हजुर सर।
ल, सो हजुरले के बुझ्नु भएको छ?
यस भन्नु त।
के बुझ्नु भयो यसमा भन्नुहोस्।
सर, त्यही होला, The because हानेर गर्नुपर्छ होला। The Barefoot College without difference other college because त्यहाँ चाहिँ के भन्छ, वाल विदाउट प्रोफेसनल अनि वाल क्लासरुम अनि यङ्गर देन भनेर लेख्नुपर्छ होला because लाएर, होइन सर?
Because ल, ओके, ल हजुरले पनि भन्नुभयो। उसो भए म अब प्रशान्त सरलाई सोध्दैछु, हाम्रो प्रशान्त सरले के बुझ्नुभयो त उहाँले चाहिँ? ल Prashant sir, what do you think about this questions? Are you hearing to me or not? Prashant Thapa सुन्दै हुनुहुन्छ?
मेरो म्युट भएर छ सर, त्यो भएर।
हजुर हजुर हजुर, हजुरको म्युट भएको छ।
सुनिरहेको छु, सुनिरहेको छु सर।
ल, हजुरले
ए किन डिफ्रेन्ट छ भन्ने सन्दर्भ होइन सर।
ओहो, what do you think, in what way is this college is different from other college?
त्यही होला नि सर, यो विदाउट वाल छ, प्रोफेसर पनि छैन, क्लासरुम पनि हुन्छ छैन। सामान्यतया क्लासरुम, प्रोफेसर, वाल सबै हुन्छ, स्ट्रक्चर हुन्छ होइन, बिल्डिङ स्ट्रक्चर अनि यो प्रोफेसरहरू अरू क्लासरुमहरू हुन्छन् सामान्यतया कलेजहरूमा। तर यो कलेजमा जुन यो बङ्कर रोयले स्थापना गरेको कलेजमा त्यो चाहिँ छैन, भिन्नता यही नै पाइयो, त्यही नै होला जस्तो लाग्छ।
अनि यङ्गर के अरे यङ होइन, ग्रान्ड मदरको मात्रै पढाउँछन् भन्ने कुरा होला।
Okay okay. ल, त्यो पनि छ है।
धन्यवाद
म एउटा भनौँ, नेपालीमा भन्छु है त।
अब यसमा चाहिँ हस् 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 हुन्छ।
यसमा चाहिँ के हुन्छ, मलाई के लाग्यो भने सर, अब त्यो माथि त छँदैछ, वाल छैन, प्रोफेसर छैन, क्लासरुमहरू छैन, यसमा केही पनि छैन। अरूमा अब लाइब्रेरी हुन्छ, बिल्डिङहरू हुन्छ, सबै चिज हुन्छ होइन। अनि हरेक फ्याकल्टीमा पढाइ हुन्छ कलेजमा, तर यहाँ चाहिँ एउटा मात्रै विषयमा लाग्यो सर मैले।
हो एक्ज्याक्टली, सबैले यो चाहिँ भन्नुहुन्छ भन्दै थिएँ नि, ल भन्नुहोस्, हस् भन्नुहोस्, यही एन्सर खोजेँ नि मैले।
यसमा चाहिँ एउटा मात्र विषयमा चाहिँ जुन चाहिँ his school admits rural women भने चाहिँ रुरल वुमेनहरूलाई मात्रै पढाइन्छ यहाँ चाहिँ होइन। अनि अपन grandmother and teaches them basic of solar engineer and fresh water technology।
हजुर।
यो चाहिँ यहाँ बेसिक भनेको चाहिँ सोलर इन्जिनियरिङ र फ्रेस वाटर कसरी बनाउने भनेर यो विषयमा मात्र पढाइ हुन्छ भन्ने खालको कुरा हो जस्तो लाग्छ सर मलाई यसमा।
हो, अब हामीले अरू कलेजतिर गयौँ भनेदेखि हामीसँग के हुन्छ भन्दाखेरि क्लासरुम हुन्छ, अनि स्टडी मेटेरियल हुन्छ, त्यस पछाडि अनि इच सब्जेक्ट वाइजको टिचर हुन्छ, राइट? टिचर हुन्छन्, सब्जेक्ट हुन्छन्, त्यस पछाडि तपाईँको चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि धेरैजना स्टुडेन्ट्सहरू हुन्छन्। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि रुरल एरियामा छ। रुरल एरिया भनेको जुन जहाँ चाहिँ के छैन भन्दाखेरि हरेक कुराको सेवा सुविधा पुगेको छैन होइन, फेसिलिटी छैन, ट्रान्सपोर्टेसन छैन, एजुकेसन छैन तपाईँको त्यहाँनिर चाहिँ है। त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ हेल्थ केयर छैन। त्यो ठाउँमा गएर चाहिँ जहाँ चाहिँ मान्छेले पानी खान पाएका छैनन्, यो एउटा के जस्तो हो, सोसल सर्भिस एजुकेसन सिस्टम जस्तो हो। भनेको मान्छेलाई कसरी फ्रेस वाटर प्रोभाइड गर्ने भन्ने कुरा त यो के हो, सोसल सर्भिससँग रिलेटेड हो। यो चाहिँ केसँग रिलेटेड छैन, कलेजमा गएर प्राइमरी एजुकेसन प्रोभाइड गर्नेसँग रिलेटेड छैन होइन, फ्याकल्टी छैन त्यहाँ त। जस्तो हामीले 11-12तिरै पढ्न गयौँ भने म्यानेजमेन्ट साइन्स फ्याकल्टी भन्छौँ, ह्युमेनिटिज भन्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट हुन्छन्, डिफ्रेन्ट कुरा हुन्छन् होइन होइन। त्यहाँ चाहिँ के हुँदैन भन्दाखेरि प्र्याक्टिकल नलेज हुँदैन त्यहाँ। तर यहाँ के छ, प्र्याक्टिकल नलेज छ। यही कुरालाई चाहिँ यहाँनिर के गर्नु पऱ्यो, एडुकेट गर्नु पऱ्यो। एउटा डिफ्रेन्ट त वाल छैन, प्रोफेसर छैन, क्लासरुम छैन। दोस्रो डिफ्रेन्ट भनेको यसले फ्रेस वाटर टेक्नोलोजी प्रोभाइड गर्नको लागि it also consider about the rural women, specially for the grandmother who are belonging from those area, they don't have the sufficient water or fresh waters है। त्यो एरियालाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ कन्सिडर गरेको छ। अर्को भनेको चाहिँ के छ भन्दाखेरि it focuses only the grandmother because it serve the social service to provide the engineering of fresh water technology। यो कुरालाई फोकस गरेको है। अब एन्सरको एन्सर पनि हामीले भेटिसक्यौँ हो, यसको एन्सर पनि भेटिसक्यौँ। अब एन्सर लेख्न मात्रै त बाँकी छ। अब एन्सर कसरी लेख्ने भन्ने कुरा, एन्सर
लेख्नै आउँदैन कि सर, मिलाएर लेख्ने।
यो चाहिँ सँगसँगै लेख्दै जानुपर्ने भयो सर एन्सर।
पर्छ भन्दाखेरि तपाईँले 3 मार्क्सको लागि कति चाहिँ एन्सर लेख्नुपर्छ भन्ने कुरा है त। ल एन्सर अब हेर्नुहोस् है, what do you think भन्ने कुरा हो। What do you think भन्दैछ, हाउ भन्दैछ, अनि वेयर भन्दैछ, वेन भन्दैछ, do you agree or disagree भन्दैछ भने त्यसको एन्सर जहिले पनि इन what way अथवा how do you think भन्दा पछाडि जे आउँछ त्यहाँबाट लेख्न सुरु गर्नुहोस्। भनेको मतलब Barfoot College is different from other college बिकजबाट सुरु गर्नुहोस् है। अथवा अब यही क्वेसनलाई हामीले कहाँबाट सुरु गर्न सक्छौँ अरे, Barfoot College is totally different from other college किन भन्ने कुरा त्यो त हो, क्वेसनले भनेको छ, हामीले त्यही क्वेसनबाट स्टार्टिङ गर्ने, कसरी भन्ने कुरा चाहिँ अनि थप्ने है।
Because
Because किनभने भनेर चाहिँ अनि हामीले के गर्ने, त्यसलाई सुरु गर्ने because. ठिक छ, यहाँसम्म ठिक छ, केही गरेकै छैन, त्यही क्वेसन मात्रै सारेको छु अगाडि। ठिक छ, यहाँसम्म मैले केही गरेकै छैन। अब होइन, योभन्दा म अझ स्मार्ट वेमा लेख्छु भन्दाखेरि when we consider with the other college, when we comparison with the other college, we essentially know there is a structure of building, there is a classroom, there is a wall, होइन? They provide the different faculty with the different stream of the knowledge in the different subjects. But in this above mentioned passage, Barfoot College, they don't have these facilities, but essentially Barfoot College provide the rural women admission than the younger people who follow the in solar engineering technology to provide the fresh water who belonging from the Rajasthan. यही कुरा हो, यही नै डिफरेन्स हो। They don't have the physical structure of the building, they don't have the classroom, they don't have the को भन्दाखेरि चाहिँ प्रोफेसर है। Only the Bunker Roy who teaches to the grandmother By purifying the fresh water using the solar engineering technology. त्यसरी लेख्दा पनि भयो। होइन, म त्यसरी गर्दिनँ, म चाहिँ यही क्वेसन्सलाई मिलाएर लेख्छु भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा what, how भन्ने कुरालाई छोडिदिनुहोस्, पछाडि छोडिदिनुहोस्। बारफुट कलेज कसरी डिफ्रेन्ट छ भन्ने कुरा बारफुट कलेजबाट सुरु गर्नुहोस्, ठिक छ? Barefoot College is different from other college because, किन होला भन्नुहोस् त, किन होला, किन डिफ्रेन्ट छ भन्दाखेरि अब because in other college भनेर सुरु गर्नुहोस्। अरू कलेजमा के के हुन्छ भन्नुहोस्। इन कलेज के के हुन्छ अदर कलेजमा? Specially they have different variety faculties, faculty of course, अरू के होला? With proper physical existence हो। ल, अब यहाँसम्म हेर्नुहोस् त एकचोटि। हामीले यहाँसम्म के गर्यौँ भन्दाखेरि हाम्रो फिजिकल एउटा एक्जिटेन्स पनि हुन्छ हो बारफुट कलेजमा। बारफुट कलेजमा फिजिकल एक्जिटेन्स छैन। किन छैन भन्दा त्यहाँनिर विद्यार्थीलाई ल्याएर पढाउने होइन, रुरल वुमेनहरूलाई ल्याएर पढाउने, जसले चाहिँ के छन् भन्दाखेरि फ्रेस वाटरको एकदमै धेरै चाहिँ तपाईँको ल्याक छ त्यहाँनिर, शुद्ध पानी खान पाएको छैनन्, त्यस्तो प्रकृतिको चाहिँ टिचेस गर्ने एउटा सोसल सर्भिस छ। फिजिकल एक्जिटेन्स हुन्छ। त्यस पछाडि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको चाहिँ के हुन्छ भन्दाखेरि कोर्स हुन्छ है। यहाँसम्म ठिक छ? हेर्नुहोस् त, मैले केही पनि लेखिनँ। अरू कलेजमा के हुन्छ र अब इन बारफुट कलेज त्यसमा के हुन्छ भन्ने कुरा लेख्नु पर्यो। Barefoot College is different from other college because in other college, कलेजै छुटेछ यहाँ। अरू कलेजमा के हुन्छ? अरू college, other college, specially they have different varieties of faculty in the different stream of course with the proper physical existence. अनि के होला भन्नुहोस् न, भन्नुहोस्। अघि त भन्दै हुनुहुन्थ्यो, अब पनि भन्नुहोस्, भन्नुहोस् छिटो छिटो।
ए ओके सर।
के हुन्छ होला अनि?
अरू कलेजहरूमा चाहिँ अब हरेक विषयमा हरेक फ्याकल्टीमा चाहिँ पढाइ हुन्छ भने त्यहाँ चाहिँ एउटै मात्र विषयमा हुने रहेछ भन्ने सर, मिल्छ?
अरू कलेजमा यो भयो है। अब यसमा के छ भन्ने कुरा हेरौँ है त। अब यसमा के छ भन्दाखेरि
रुरल वुमेनहरूलाई चाहिँ मात्रै गर्छ।
त्यहाँ चाहिँ रुरल वुमेनहरूले पढाइन्छ, अब विद्यार्थीलाई पढाइन्छ नि त।
Barefoot College is in a without walls, professor or classroom. एउटा there is only one educator who teaches for the solar engineering fresh water technology to purify the water who belonging from Tirulinian Rajasthan. यही हो अरू कलेज के अरे यो बारफुट कलेजको विशेषता र अरू कलेजभन्दा फरक होइन र? When we look to the Barefoot College, त्यहाँ के छ बारफुट कलेज के छैन अरे? No, there is no के professor, wall and classroom होइन?
त्यसमा Professor wall and classroom हो sir.
हो sir.
No any building and walls who follow the enroll system अथवा admission system to the people for their study. त यो भन्नु छैन नि, छ? छैन, यो छैन है। अर्को के छ भन्दाखेरि Barefoot College only focus the fresh purifications who belong from Rajasthan Ray teach to the often mother, grandmother who are from rural areas. यति हो होइन? यति एन्सर भएपछि 3 मार्क्स लागि धेरै पनि चाहिँदैन। ल, हामीलाई चाहिने एन्सर पनि यति नै हो। यति एन्सर भए पुग्छ पनि। हामीले के लेख्यौँ भन्दाखेरि Barefoot College is different from other college because in other college specially they have different varieties of faculty and the different stream of course with proper physical existence. When we look to the Barefoot College, there is no any building, classroom and the walls who follow the admissions to the people for the study. है, त्यहाँ कुनै पनि प्रकृतिको छैन, एडमिसन पनि फलो गर्दैन। Barefoot College only focus about the fresh water purification who belonging from the Rajasthan. राजस्थानमा बस्ने ग्रान्ड मदरले कसरी वाटर प्युरिफिकेसन गर्ने भन्ने कुरालाई मात्रै फोकस गर्छ। The Bunker Roy teach to the often grandmother who are from rural areas. Bunker रोयले चाहिँ कसलाई मात्रै फोकस गर्छन्? ग्रान्ड मदरलाई मात्रै, अक्सर ग्रान्ड मदरलाई मात्रै फोकस गर्छन् जो राजस्थानबाट छन्। यति यो फरक छ हो होइन? अब यो लेख्न आएन भने के गर्ने त? कसरी लेख्ने होला त? चाहियो केही न केही त। Something is better than nothing. केही नहुनु भन्दाखेरि केही हुनु राम्रो हो नि, के होइन भन्नुहोस् त? हो होइन? हो। ल, अब यति लेख्न आएन, सबैभन्दा सुरुमा यहाँसम्म सार्न त आउँछ। What do you think भने छोडिदिनुहोस्, यसलाई फालिदिनुहोस्, यो चाहिँदैन हामीले। यसो किन सोध्छौ भन्न खोजेको question. Barefoot College is different from other college because त लेख्नै पर्यो। वाइ भनेको मतलब रिजन सोधिरहेको छ, रिजन एक्सप्लेन गर्नको लागि बिकजले जोडिन्छ है। यतिसम्म त थाहा छ हामीलाई। अब यसको एन्सर यहीँ छ, रेड, ठिक छ। बारफुट कलेज भन्नुहोस्, because Barefoot College without walls, professor or classroom. अब यो वाट राख्न मिलेन, फुल स्टप राख्नु पर्यो। अनि educator Bunker Roy can more than 40 years ago, Roy now 60 79, founded the Barefoot College in Rajasthan है। He admit the rural women, often grandmother, and teaches them to the basis of solar engineering and freshwater technology. So this college is different from other college. यसलाई सार्ने, यसलाई नै सारिदिने हो, यति हो काम कुरो। हामीले पढेको अहिलेसम्म यति त हो। हामीले अहिले मिलाएर लेख्यौँ, अब एक्जाममा मिलाउनै आएन भनेदेखि त छोड्ने कुरा भएन, लेख्नै त पर्यो। ठिक छ, यो क्वेसन मार्क हटाउने, यो कलेजको अगाडि बारफुट थपिदिने, अरू यहाँसम्म सारिदिने, यति त एन्सर चाहिन्छ फेरि।
त्यही गर्ने सर, केही भएन भने।
हजुर हजुर,
त्यही सार्नु पर्ला जस्तो छ, अरू केही आएन भने।
हो। लास्टमा उपाय केही पनि भएन भनेदेखि केही नहुनु भन्दा केही। तपाईँले एउटा कुरा म रियालिटी भन्छु, जसले एक्जाममा क्वेसन छोडेर आउँछ, लेख्न छोडेर आउँछ नि, त्यो मान्छेलाई चाहिँ ब्याक लाग्ने। जसले लेखेको हुन्छ ब्याक इन कहिले पनि लाग्दैन। इमेजिन गर्नुहोस्, अक्सर जसले लेखेर छोडेको हुन्छ अथवा लेखेर छोडेर आएको हुन्छ त्यो पास भएकै हुन्छ। जसले लेख्नै छोडेको हुन्छ अथवा लेख्नलाई चाहिँ के हुन्छ भन्दाखेरि उसले एउटा केही पनि लेखेको हुँदैन, अक्सर फेल हुन्छन् मान्छे। जब लेख्नु भएको छ भने कसैले पनि फेल गर्दैन, यति कुरा चाहिँ बुझ्नुहोस्। टपिकसँग अलिकति केही न केही टच हुनु पऱ्यो, पास मजाले हुन्छ है। ल, यहाँसम्म त हामीले बुझिहाल्यौँ। अब सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसनमा भन्दैछ how was Ray work recognize, उसको कामलाई कसरी चिन्छन् मान्छेले। अब यो त यहीँ छ होला प्यासेजमै, हामीले यहाँसँग पढिसक्यौँ, भन्दा अगाडि त छैन होइन, कसरी डिफ्रेन्ट छ भन्ने कुरा एन्सर छ। अब his efforts have yielded भनेको एकदमै धेरै के छ भन्दाखेरि सम्मानीय छ, इनमरस बेनिफिट्स, एकदमै धेरै बेनिफिट्स छ है। When the women return to their homes, they are trained enough to provide their communities some of the world's most lonely places with the electricity and the clean water. जहाँ चाहिँ बिजुली छैन, जहाँ चाहिँ मान्छेहरू काम गरेर बेलुका घर फर्किन्छन्, त्यस पछाडि गएर चाहिँ उसले सोलर सिस्टमबाट, घामबाट चाहिँ कसरी त्यो वाटरलाई प्युरिफिकेसन गर्ने भन्ने कुरा सिकाउँदो रहेछ। They also gain the something important new, a new found self confidence. त्यस पछाडि त्यहाँका वुमेनहरूले पनि, त्यहाँका मान्छेहरूले पनि आफूमा चाहिँ आत्मविश्वास बढेको कुरा बताउँछन्। The Barefoot model has already been used to the empower the women throughout the Asia. Barefoot मोडलले चाहिँ के गर्छ भन्दाखेरि वुमेनको इम्पावरमेन्ट देखाउँछ होइन, महत्त्व के छ, होइन? आफूले अब चाहिँ वुमेनले आफै गर्न सक्छन्, आफ्नो खुट्टामा आफै उभिन सक्छन्, आफ्नो डिसिजन आफै लिन सक्छन् भन्ने कुरा यहाँबाट चाहिँ प्रश्न पार्छ। एन्ड the Latin America, अमेरिकनको ल्याटिन अमेरिका भनेको चाहिँ त्यहाँ जो रेड इन्डियनहरूको बसोबास छ ल्याटिन अमेरिकामा, त्यतातिर पनि। Last year former President Bill Clinton presented Ray with the Clinton Global Citizen Award। अब कसरी रिकगनाइज भएको छ भन्ने कुरा यहाँ आइसक्यो। कसरी भएको छ? अमेरिकाको प्रेसिडेन्टले लास्ट इयर बोलाएर उसलाई चाहिँ ग्लोबल सिटिजन अवार्ड प्रोभाइड गरेका छन् र त्यहाँनिर चाहिँ ऊ राजस्थानमा त्यति धेरै सर्भ गरिसकेपछि त वुमेनहरूले पनि के गर्छन्, त्यो कम्युनिटीले उसलाई एकदमै धेरै इन्करेजमेन्ट, हौसलाहरू प्रदान गर्छन्, विभिन्न प्रकारका चाहिँ तपाईँलाई सहयोगहरू गर्छन्, हेल्पहरू गर्छन्, होइन? र त्यस पछाडि which honors the leader who are solving the world problem in a effective way। उसलाई चाहिँ संसारमा भएका जति पनि प्रब्लमहरू छन् त्यसलाई चाहिँ इफेक्टिभ वेमा सल्भ गर्ने भएको कारणले गर्दा सबैले के गर्छन्, सम्मान गर्छन्। उसको वर्कलाई चाहिँ रिकगनाइज गरिएको छ by providing the Clinton Global Citizens Award, which is provided by the Latin American presidents, and those Bunker Ray work recognized through the women empowerment है। He built the self confidence to the women है in the rural communities। यति कुरा चाहिँ हामीले यसको एन्सरमा लेख्ने भयौँ। अब यसको एन्सर के छ? पहिलो काम भनेको त यहीँ नै छ है। पहिलो किन कसरी चाहिँ उसलाई सम्मान गरियो भन्ने कुरा। अब दोस्रो भनेको चाहिँ यहाँदेखि मिलाएर लेख्नु पर्यो। दोस्रो भनेको चाहिँ यहाँदेखि अब यसलाई मिलाएर, पहिलो त यहाँ तलको त सार्नै पर्यो। एउटा त यसरी नै उसलाई रिकगनाइज गरिएको छ उसको वर्कको बारेमा। दोस्रो भनेको यो अब हामीले यो ब्लू कलरले यहाँनिर हाइलाइटेड छ, यसलाई थाहा हुनु पर्यो है। ल, अब यसको एन्सर तपाईँहरूले गर्न सक्नुहुन्छ, यो तपाईँहरूलाई छोडिदिएको मैले भन्ने। अब गर्ने, सी नम्बरको पनि आफै गर्ने, म तपाईँहरूलाई सिकाइदिन्छु कसरी गर्ने भन्ने कुरा। हेर्नुहोस् है, Why does the author mention the world passport in the second paragraph? World पासपोर्टलाई किन मेन्सन गर्नुभएको छ? रिजन खोजिरहेको छ किन भन्ने कुरा। वर्ल्ड पासपोर्टको मिनिङ सेकेन्ड प्याराग्राफमा छ है, सेकेन्ड प्याराग्राफमा भन्नुभएको छ। अब सेकेन्ड प्याराग्राफमा वर्ल्ड पासपोर्ट भन्ने कुरालाई खोज्नु पर्यो, सेकेन्ड प्याराग्राफमै छ अरे। यो कुरा कहाँ छ? सेकेन्ड प्याराग्राफमा छ। सेकेन्ड प्याराग्राफ भनेको यो, ठिक छ। अब त सकिसक्यो, हेर्नुहोस् त, फर्स्ट क्वेसन फर्स्टमा छ, सेकेन्ड क्वेसन एन्सर यहीँनिर फर्स्टमै छ, तर हामीले जहाँसम्म फर्स्ट क्वेसनको एन्सर भेटेको छौँ त्योभन्दा माथि सेकेन्ड क्वेसनको एन्सर छैन, त्योभन्दा मुनि नै छ होइन। त्यही भएर हामी त्यहाँबाट पढ्दै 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 जानु पर्यो। अब यो पासपोर्ट भन्ने चिजलाई चाहिँ किन मेन्सन गरे भन्ने कुरा चाहिँ यो प्याराग्राफ पढे चाहिँ हामीले थाहा पाइन्छ, ठिक छ। If you go all over the world to very remote village, you will often find only the very old people and the very young people. The men have already left, so two ideas were put into the practice in order to make the barefoot model work. First, it was declared that the men and untrainable, restless, always ready to more ambitious, and they all want a certificate to show their efforts. And a moment to give them to the certificate is least village looking the job of the city. That is how the simple practical solution of training grandmothers come up. They sympathetic, tolerant, willing to learn, and the passionate, all the qualities you need to their. And second ideas was not give the certificate because moment certificate is woman like a man will see it as a passport for leaving the rural areas and going to the urban areas to find the job. अब यहाँ छ यो पासपोर्ट भन्ने चिजलाई किन प्रयोग गरेको छ भन्ने कुरो यो पासपोर्ट पढ्नेमा हामीले यो पासपोर्ट भन्ने चिज चाहिँ तपाईँले पासपोर्ट किन बनाउनुहुन्छ भन्दाखेरि एउटा कन्ट्री छोडेर अर्को कन्ट्रीमा, एउटा ठाउँ छोडेर अर्को ठाउँमा गएर जब गर्नको लागि। यहाँ पनि के हुन्छ, जब यी वुमेनहरूले चाहिँ यी कुरा सिक्छन्, सोलर इन्जिनियरिङबाट चाहिँ कसरी प्युरिफिकेसन गर्ने भन्ने सिक्छन् र त्यो राजस्थानमा मात्र होइन, उनीहरू अल ओभर the world गएर चाहिँ के गर्न सक्छन्, काम गर्न सक्छन्। अब रुरल एरियाबाट चाहिँ कहाँ जान सक्छन्, अर्बन एरिया। रुरल एरिया भनेको गाउँ, अर्बन एरिया भनेको सहर होइन। सहरमा गएर के गर्न सक्छन्, काम गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो पासपोर्ट भन्ने चिजलाई मेन्सन गरिएको छ। पासपोर्ट भन्ने चिज भइसके पछाडि they can work anywhere in everywhere in the world है। They are eligibility, they can get eligibility to go through the out of the country by providing their travel documents with passports है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ वुमेनहरूले चाहिँ एउटा सर्टिफिकेट पाउँछन्। त्यो सर्टिफिकेटले उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्करेजमेन्ट दिन्छ, हौसला दिन्छ, भोलि गर्दा उनीहरूको क्वालिटिजमा प्रोभाइड हुन्छ। र यो पासपोर्ट भन्ने शब्दले चाहिँ किन मेन्सन गरिरहेको छ भन्दाखेरि मान्छेको क्वालिटिज, मान्छेले चाहिँ कसरी काम गर्न आफ्नो गाउँ छोडेर जान्छन् होइन, मान्छेको एम्बिसियसमा चाहिँ कस्तो इफेक्ट पार्छ भन्ने कुराको बारेमा चाहिँ यसले विलिङनेस, लर्न, प्यासेन्स र सिम्प्याथेटिक टोलरेन्टको बारेमा चाहिँ पासपोर्ट भन्ने शब्दले क्रिएट गरिरहेको छ।
पासपोर्टको मिनिङ हो यहाँनिर छ, हेर्नुहोस् त, सिम्प्याथेटिक हुन्छ, टोलरेन्ट हुन्छ, willing to learn and the patient हुन्छ when we living through the rural to urban area। यही कुरालाई देखाउन खोजेको छ है। अब डी र ई नम्बरको क्वेसन्स पनि तपाईँहरूले गरेर आउने, गर्न सकिन्छ? अब सकिन्छ। बी नम्बरको, सी नम्बरको, डी नम्बरको र ई नम्बरको म भोलि इच एन्ड एभ्रीलाई सोध्छु, एक एकवटा क्वेसन सोध्छु सबैलाई। त्यस पछाडि अर्को प्यासेज सल्युसन गर्छौँ। दुईटा प्यासेज सल्युसन गऱ्यौँ भने हामीलाई आइडिया भइ नै हाल्छ कसरी गर्ने, के कारण कसरी गर्दाखेरि राम्रो मार्क्स आउँछ भन्ने कुरा हामीलाई थाहा भइहाल्छ। एटलिस्ट तपाईँले एउटा प्याराग्राफ चाहिँ एन्सर लेख्नै पर्छ 3 मार्क्सको लागि। Don't get confuse. एउटा प्याराग्राफ लेख्नै पर्छ भनेको 3 मार्क्सको लागि एटलिस्ट तपाईँले लेख्ने भनेको चाहिँ कति भन्दाखेरि 100 वर्डभन्दा एबोभ नै लेख्नुपर्छ।